Who is Zoyan Subba actually is?
I've done like anchoring also. हुन्छ नि, अब नयाँ नयाँ कुरा चाहिँ I've been trying every day.
म पनि अब एक्टिङ पनि गर्छु है, म एक्टिङ पनि गर्छु, म कम्ती डान्स पनि गर्छु, म कम्ती गीत पनि गाउँछु।
According to your intro video of D-Town Vibes, you guys have mentioned that this channel is to encourage and to launch new talents. So I want to ask you like this question, like how many new talents have you launched till now?
कुनै के लुगा लगाएको थिएँ कि आमाले मलाई के भन्यो भने, तैँले किन अजुबा खालको ड्रेसअप गरेको, किन, मैले के गरेँ भने होइन, त्यति चाहिँ होइन केटी केटी देख्यो नि त अरे होइन।
We were actually अब टिम राम्रै थियो हाम्रो है, तर अब के हुन्छ भन्दाखेरि कतिवटा कुरा भन्दाखेरि मेनली हाम्रो सोचाइ मिल्थेन क्या।
अब यो च्यानलमा डी टाउन भाइब्समा, डी टाउन भाइब्स हामी पाँचजनाको भन्दैछ नि त, हामीले सबैलाई भन्दैछ कि यो हामी पाँचजनाको, तर त्यसमा चाहिँ हाम्रो हो भनेर थाहा छैन कसलाई। It was like my channel, खालि उसको च्यानल हो
I love Darjeeling, I love Darjeeling त एकजनाको भन्दा रियलमा त we love Darjeeling हुनुपर्थ्यो होला सायद। कोरियोग्राफ गर अरे, अचानक भनेर कसरी हुन्छ भन्नु त? कोरियोग्राफ अचानक भनेर त हुँदैन नि त। त्यो त अब एउटा कस्तो भन्नु त, जरुरत पर्दा खालि बोलाएको जस्तै हुन्छ नि त।
र के थप्नु मन लाग्यो नि, जोयनकोमा के हिडन ट्यालेन्ट रहेछ भने त खुट्टा पुरा हल्लाउनु हुँदो रहेछ कि, म पुरा हल्लिसकेँ क्या, म अन्त यसो गर्दा गर्दा।
This video is supported by Delicious Moment Restaurant near Birch Hill Academy, Singamari. A great and hygienic place to hang out with your friends and family. Do visit.
Hello and what's up, people? Welcome back to our channel and welcome back to our brand new show, 20 Question with our guest. And today you can see that we have a very special guests with us, जो चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सर मात्र नभएर यङ्स्टर्सहरूमा पनि एकदमै पपुलर हुनुहुन्छ। उहाँको डी टाउन भाइब्स एकदमै थोरै मात्रामा चाहिँ असाध्य के भन्छ, पपुलर भइसकेको छ अनि घर घरमा पुगिसक्नु भएको छ। उहाँले धेरै म्युजिक भिडियोजहरू पनि गरिसक्नु भएको छ अनि आज तपाईँहरूको अघि उहाँहरूलाई हामी 20 क्वेसन्सहरू राख्नेछौँ। But before starting with that, if you are new to here and haven't subscribed our channel till yet, don't forget to subscribe and don't forget to press the bell icon. So let's start 20 Questions with D-Town Vibes. अब हामी उहाँहरूसँग 20 क्वेसन्सहरू राख्न गइरहेको छ and this is gonna be a very interesting video 'cause तपाईँहरूले एकदमै मन पराउने जोयान एन्ड अनिसा एन्ड जोरेम हामीसँग हुनुहुन्छ। अनि उहाँ आज इन्डिभिजुअली नभएर उहाँको युट्युब च्यानल डी टाउन भाइब्स, जो चाहिँ तपाईँहरू तिनैजना अनि अझै पनि हुनुहुन्छ है, तर तिनजना चाहिँ मेन अलिक तगडाहरू हुनुहुन्छ। सो उहाँहरूसँग अलिकति हामी क्वेसन्सहरू राख्ने। सो गाइज, तपाईँहरू रेडी हुनुहुन्छ?
हजुर।
Yes.
अलिक ठुलो भनिदिनुहोस्, अलिक एनर्जीसँग क्या। रेडी हुनुहुन्छ?
Yes, yes.
Yes, we are ready.
Yes, we are ready. Okay. So the first question is, see, questions random हुनेछ, तपाईँहरू जसले पनि आन्सर दिँदा हुन्छ। By the way, we are following every protocols of COVID-19 अनि I'm so sorry, हामी अलिक यहाँ सोसियल डिस्टेन्स चाहिँ राख्नु सकेको छैन बिकज क्यामेरामा हामी अट्दैन, हामी सबै मोटो मोटो भएर। तर we are following every protocols and yes, अब हामी स्टार्ट गर्नेछौँ है। So here's the first question. Besides being a social media influencer, all of you, तर स्पेसली यो क्वेसन जोयनलाई, who is Zoyan Subba actually is?
Zoyan Subba चाहिँ नर्मल मान्छे हो, तपाईँहरू जस्तै होइन। अनि म स्टुडेन्ट्स पनि हो होइन, जो चाहिँ अब नर्मल फ्यामिली तपाईँहरूको जस्तैबाट बिलङ गर्छ होइन, एउटा गुड पर्सन। अब नर्मली मलाई अब हेर्दा सिरियस टाइपको देख्छ होइन, तर एक्चुअलमा चाहिँ छुइनँ त्यस्तो सिरियस चाहिँ होइन। अनि त्यति हो।
यस, सिरियस चाहिँ उहाँ एकदमै हुनुहुँदैन, बिकज हामीले रिसेन्टली तपाईँहरूको प्र्याङ्क भिडियो हेरेको थियौँ, मैले हेरेको थिएँ है, त्यसमा सिरियसनेस चाहिँ कहाँबाट। तर बाई the way तपाईँले एकदम राम्रो एक्टिङ गर्नुभएको थियो त्यसमा, त्यसमा कमेन्ट्स पनि बेसी आएको थियो है। ओके, जोरेम, Anisha, sorry, if you have to describe yourself, तपाईँले एउटा तिनवटा वर्डमा आफूले आफूलाई डिस्क्राइब गर्नु पऱ्यो भने how will you describe yourself?
तिनवटा वर्ड्स भन्दा पनि चारवटा जति हुन्छ। I like trying everything. मलाई एउटै कुरामा बसिरहनु मन पर्दैन होइन, सो I try. अब जस्तै अब in my life I write songs, I sing, I rap, I've tried directing videos, I've done like anchoring also. हुन्छ नि, अब नयाँ नयाँ कुरा चाहिँ I've been trying every day, so that's it. I like trying new things.
Okay, and we can see that उहाँले एकदमै राम्रो राम्रो गर्दै जानुभएको छ। बाई the way, यो सङ तिमीलाई मलाई पुरा मनपर्छ, त्यो म सुन्ने पनि गर्छु है। ओके जोरेम, लु भनिदिनुहोस्, तपाईँ आफूलाई आफूलाई डिस्क्राइब गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
मैले लास्ट टाइम पनि भनेको थिएँ है, एन्ड के भन्छ, म चाहिँ आइएम के भन्नु, अब तपाईँहरूले हेरिराख्नु भएको होला है, म पनि अब एक्टिङ पनि गर्छु है, म एक्टिङ पनि गर्छु, म कम्ती डान्स पनि गर्छु, म कम्ती गीत पनि गाउँछु एन्ड म कम्ती डिरेक्सन पनि गर्छु है। सो त्यति हो। अब जे जे सबै मलाई भगवान्ले दिनु चाहिँ भएको छ, तर कम्ती कम्ती, सो त्यसलाई नै अब एन्हान्स गर्दैछु फिलहाल चाहिँ।
त्यो चाहिँ हामीले छोड्नु भएन, आफ्नो ट्यालेन्टलाई जे जति हामी सक्छौँ कोसिस गर्नुमा के छ है, मान्छे त भन्दै गर्छ, कुछ तो लोग कहेंगे, लोगों का काम है कहना भनेर है। Okay, next question is, what is like your favorite things to do when you guys usually get time for yourself? Free हुँदाखेरि तपाईँहरूलाई के गर्नु चाहिँ मनपर्छ?
म त त्यही हो, म त भिडियो बनाउँछु, म भिडियो बनाउँछु एन्ड म त्यही हो, इन्स्टाग्राममै हुन्छु प्रायः जस्तो, केही कामै हुँदैन हो। अनिखेरि हजुर त्यही अब के केहरू हेरिबस्छु, लाइक अलिकति त्यो लाइक आइडियाजहरू पाउनुको लागि, लाइक म्युजिक भिडियोजहरूतिर है। अन्त त्यही हो, म त्यही गर्छु।
म त त्यही I write songs. अहिले चाहिँ I been trying to write some new songs, किनभने हामी नै गरौँ भनेर क्या। सो त्यही हो। अन्त उसले पुरा कल गर्छ मलाई फ्री टाइम हुँदा हो, त्यहाँदेखि बिछा बिछाको गफ गरिबस्छ। त्यही अब like discussion about what things to do हो, त्यही हो फ्री टाइम।
ओके, जोयन?
म चाहिँ फ्री टाइममा के भन्छ, अब कोही बेला डान्सहरू गर्छु होइन, अनि डान्स गर्नु पुरा मनपर्छ मलाई चाहिँ होइन। अनि कोही बेला यसो आमालाई पनि हेल्प गर्छु होइन। अन्त कोही बेला साथीहरूसँग ह्याङ आउट गर्छु केही नहुँदा चाहिँ अब।
ओके भ्युवर्स, तपाईँहरूले एउटा कुरा याद पाउनुभयो होला कि जोयानले मम्मीलाई पनि हेल्प गर्नुहुन्छ भने, which is not a bad things to do, specially अहिलेको टाइममा सबैजना फ्री त हुन्छ प्रायः त होइन। अनि एउटा कुल पर्सनालिटीको भित्र पनि एउटा के भन्छ घरेलुपन एउटा हुन्छ नि, ममाज बोय भएर उहाँले सघाउनु हुँदो रहेछ, and that's a very good thing, तपाईँहरूले पनि सिक्नुपर्छ है। Okay, next question. You have worked in so many music video, all of you, in different different field मा भए पनि है। What is your best part to do in shoots मा? तपाईँहरूको बेस्ट पार्ट चाहिँ के के हो?
मलाई चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो क्यारेक्टरमा पसेपछि होइन, त्यो अब त्यो फिल आउँछ नि, त्यो अब एक्टिङ गर्दाखेरि त्यो मनपर्छ। प्लस बिसाइड्स चाहिँ अब हामी पुरा इन्जोय गर्छ नि त। अब म सुट भनेपछि इन्ट्रेस्टिङ हुन्छ क्या, हामी सबैलाई मजा आउने, एक्साइटिङ हुन्छ नि, सबैजना भेट हुन्छ है। भेट भएपछि सबैजनाको अब त्यो अब सुट मात्रै होइन, काम काम मात्रै होइन, हामीलाई चाहिँ अब एउटा एन्टरटेनमेन्ट हुन्छ नि, त्यो पनि हुन्छ हाम्रो चाहिँ सबै। मलाई चाहिँ त्यो बेस्ट पार्ट लाग्छ।
तपाईँको?
हाम्रो सुट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी आजकल चाहिँ छिट्टो स्टार्ट गर्छ है, so that we can finish early हो। अनि सुट हुन्जेलसम्म चाहिँ सबैजना सिरियस हुन्छ, भट्टाभट्टी सुट सुट गर्छ गर्छ, त्यहाँदेखि जस्तो ब्रेक पायो त्यहाँदेखि हल्ला सुरु हुन्छ, सबैको डान्स, त्यहाँदेखि यता भिडियो बनायो, त्यहाँदेखि भ्लगमा आफ्नै दिल्लगी। अन्त अब हुन्छ नि होल अब त्यो हेक्टिक भइरहेको बेलामा त्यो पिस आइहाल्छ सबै साथीहरू सबैजना हुँदाखेरि। अन्त that's the best part सुटको चाहिँ।
Okay, for you?
Best part चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ सबैजना अब हाम्रो टिम मेम्बर्सहरू सबैजनालाई अब आफ्नो काम रेस्पोन्सिबिलिटी उनीहरूलाई थाहा छ सबैलाई होइन। अनि सबैजनालाई अब याद भइहाल्छ मैले के गर्नुपर्छ भन्ने होइन।
अन्त स्पेसली अब उयसमा क्यामरामा म, जोरेम, अनिसा आइरहेको हुन्छ होइन, हामी क्यारेक्टरमा पनि छिट्टो पसिहाल्छ अब हाम्रो के छ क्यारेक्टर भनेर होइन। अन्त त्यहीहरू मनपर्छ। सानोतिनो डिस्कसहरू पनि हुन्छ तर एकदम जोइन, एकदम together.
Okay, and I think त्यसले नै अलिकति है काम गर्नु पनि अझै मजा पनि आउँदै जान्छ है। ओके, नेक्स्ट क्वेसन यो तपाईँको लागि है। What is the best part of your friendship? No, this is for all of you ल। What is the best part of your friendship? Because we have seen that before launching, before like creating this channel, D-Town Vibes, तपाईँहरू एकदमै राम्रो साथी हुनुहुन्छ। सो तपाईँहरूको फ्रेन्डसिपको बेस्ट पार्ट चाहिँ के छ अनि what makes you thinks कि अब हामी चाहिँ यतिको चाहिँ स्ट्रङ छ भनेर चाहिँ के छ होला?
लाइक अब तिनजनामै एउटा त्यो बन्डिङ छ क्या। फर्स्टमा चाहिँ अब we are हाम्रो टिमभन्दा अगाडि चाहिँ हामी लाइक एउटा बेस्ट फ्रेन्ड्स, एउटा साथी भयौँ, अब दाजुभाइ दिदीबहिनी जे भए पनि हामी एउटै हो होइन। अनि अब सबै कुरा सेयर हुन्छ, सोच मिल्छ सबै कुराको, हामी ट्रान्सपेरेन्ट राख्छ अब सबै कुरा होइन। अन्तखेरि अब हाम्रो बिचमा केही डिस्कस भइहाल्यो भने पनि हामी त्यो मिलाइहाल्ने खालके हुन्छ नि, त्यस्तो खालके छ। अब कोही कोही अब त्यो हार्ड फिलिङ्सै हुँदैन नि, त्यस्तो खालके छ। त्यही कारणले चाहिँ अब हामी चाहिँ लाइक अब हामी अटुट छ भनौँ न है। हजुर, हामीलाई अब कसले पनि अब त्यो गर्नै सक्दैन, छुट्याउनु सक्दैन। मिन्स अब कसैले कान फुक्दियो कोही अब त्यो हामी ट्रस्ट गर्दैन क्या, हामी आफूमा चाहिँ त्यति ट्रस्ट चाहिँ छ।
ओके, मिठो शब्द आयो, अटुट है। ओके, यो क्वेसन सी हामीले अनिसाको बारेमा जान्यौँ कि उहाँ मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ। उहाँले सङ राइटिङ अनि डिरेक्सनपट्टि पनि हुँदो रहेछ, सबै प्रायः प्रायः अलिअलि रहेछ। अनि जोरेमको पनि जोरेमले अगाडिबाट भनिदिइहाल्नु भएको छ। Zoen, this one is for you, okay? Besides doing all these things like भिडियोहरू गर्नु र म्युजिक भिडियोहरू गर्नु भन्दाखेरि what talents do you have which our viewers doesn't know about it?
मेरोमा ट्यालेन्ट त सबै कुरा चाल पाएकै छ भ्युवर्सहरूले होइन, तर म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ
Okay, हाँस्नु हुँदो रहेछ उहाँ, हिडन ट्यालेन्ट हो यो पनि एउटा, किनभने जोइन एकदम कम्ती हाँस्नुहुन्छ अनि एकदम कम्ती बोल्नुहुन्छ युजली है। सो त्यही मान्नु सक्छ हामी।
हिडन ट्यालेन्ट चाहिँ जोक्स पुरा गर्छु होइन, रिसाउँछु ज्यादा, तर मेरो साथीहरूले त्यो एकदम माइन्ड गर्दैन, मलाई सिरियसली लिँदैन। म रिसाएको छु भने पनि यस्तो भन्छ कि ए त्यहाँ तँ जिस्केको हो भन्ने टाइपको होइन। तर हिडन ट्यालेन्ट चाहिँ के छ भने म आर्ट्स पनि गर्छु होइन कोही कोही बेला, तर अब जब चाहिँ म लाइक के गरौँ के गरौँ मलाई कोही हुँदैन नि, तब चाहिँ म आर्ट्स गर्ने गर्छु।
यसको हिडन ट्यालेन्ट चाहिँ के छ भन्नु त, झुट चाहिँ डरलाग्दो सिरियस प्रकारले बोल्छ यो चाहिँ हुन्छ नि, अब हो भन्ने टाइपको, त्यो चाहिँ डरलाग्दो छ यसको,
अस्ति प्र्याङ्कमै देखिहाल्नु भयो होला तपाईँले होइन, बुइ ओभर डरलाग्दो।
पुरा कन्भिन्सिङ टाइपको है।
डरलाग्दो कन्भिन्सिङ।
अब त्यसलाई त एक्टिङ भन्छ नि त होइन, अब त्यो हिडन ट्यालेन्ट त कहाँ हो अन्त।
यस्तो यसमा चाहिँ म के पनि भन्दिनँ है। Okay, next question. According to your intro video of D-Town Vibes, you guys have mentioned that this channel is to encourage and to launch new talents. So I want to ask you like this question, like how many new talents have you launched till now?
So since अब यो हाम्रो च्यानल भएकोले गर्दाखेरि म र जोयान त त्यसमा हुनै पर्यो अब, किनभने अब लाइक प्रमोसनको लागि भए पनि अब त्यो फेस भ्याल्यु भनौँ न है, मान्छेहरूले अब we realise हुन्छ नि, अब यो र म छैन भने चाहिँ अब यो उयो हुने खालके छैन भन्ने टाइपको चाहिँ हामीलाई फिल भयो। सो हामीले जति सक्दो केटीहरू चाहिँ नयाँ नयाँ ल्याउँदैछ है, अन्तखेरि न्यू फेसेसहरू हामीले ल्याइसक्यो भनौँ न, ल्याइसक्यो। अन्तखेरि हामीले उयो पनि गर्नेवाला छ कि अब केटाहरू पनि हाल्नेवाला छ, बट त्यो अब त्यो हुनु पऱ्यो नि त एउटा है, उनीहरूकोमा पनि अब म गर्छै उसले पनि गर्छ भन्ने चाहिँ अब त्यस्तो खालके चाहिँ अब अहिलेसम्म हामीले पाएकै छैन क्या। त्यही भएर चाहिँ हामीले त्यो चाहिँ अब पेन्डिङमै राखिदिइरहेको छ भनौँ न। सङ्ग्स चाहिँ अब हाम्रोमा छ।
Okay. एउटा कुरा के थप्नु मन लाग्यो नि, जोएनकोमा के हिडन ट्यालेन्ट रहेछ भने त खुट्टा पुरा हल्लाउनु हुँदो रहेछ कि, म पुरा हल्लिसकेँ क्या, म अन्त यसो गर्दा गर्दा। नो वरिज, नो वरिज, केही पनि छैन। ओके, सो तपाईँहरूले अहिलेसम्म धेरैजना, कतिजना जस्तो चाहिँ लन्च गरिसक्नुभयो केटीहरू नै भए पनि?
कतिवटा हो?
4 to 5 हो, तर उनीहरू चाहिँ अलरेडी सोसियल मिडिया इन्फ्लुएन्सर चाहिँ हुनुहुन्थ्यो जति पनि हाले, तर हाम्रो चाहिँ लकडाउनले गर्दा रोकेको क्या। हामीले जो चाहिँ कहिले पनि अब न उनीहरूले रिल्स बनाउँछ हो, न उनीहरू कहिले अपियर भएको छ, उहाँहरूलाई चाहिँ like on the basis of like हुन्छ, उनीहरू सक्छु भन्ने उनीहरूको त्यो के भन्छ त्यसलाई, भित्रको त्यो उनीहरूले गर्छु भन्नेकोले गर्दाखेरि चाहिँ लाइक तिनजना चाहिँ हामीले चुज गरिरहेको छौँ हाम्रो चारवटा म्युजिक भिडियोको लागि। सो उहाँहरू चाहिँ तर सुरु चाहिँ भएको छैन हाम्रो यो लकडाउनले गर्दाखेरि चाहिँ।
अन that note, तपाईँहरूले अडिसन लिनुहुन्छ कि कसरी चाहिँ सेलेक्सन गर्नुहुन्छ कसै नयाँ उयसलाई, अब क्यान्डिडेट भन्दा मिल्छ?
We tried auditioning है, तर यस्तो डरलाग्दो प्रेसर हुँदो रहेछ कि 1500 1600वटा मेसेजेसहरू आइदिने होइन। अन्त हामीले अब सबैजनाको भिडियोज डाउनलोडहरू गरेर अब त्यो चाहिँ गर्नै सकेन। सो हामीले के गर्यो भन्दाखेरि उनीहरूको सोसियल मिडिया हेऱ्यो, लाइक अब फलोवर्स डजन्ट म्याटर है, खालि अब उनीहरूको अब फेस स्ट्रक्चर, त्यहाँदेखि अलिकति एक्टिङ र मेन हाम्रो त हाइट हेर्नुपर्छ हो। So that was the thing, त्यही पारे हाइट हेरेर चाहिँ त्यसरी नै सेलेक्ट गर्दैछ। अहिले चाहिँ अडिसन चाहिँ गरेको छैन।
ओके, अब जोरेम अनि जोइन हुनुहुन्छ भन्दा अभियसली केटीहरू नो भन्नु त झन् सक्दैन, अब केटाहरू पनि सक्दैन होला सायद है। Okay, next question. This one is for Zorem and okay, and for you also, okay? जसले दिँदा पनि हुन्छ, तर we have seen you and Zorem used to be, and even you used to be a part of I Love Darjeeling. Then you people suddenly get separated. Why is that so?
होइन, हुन्छ।
होइन, मैले त लास्ट टाइम पनि भनिहालेँ है। सो अब त्यही हो, यिनीहरूको सोच्नु।
Why we got separated है, we were actually अब टिम राम्रै थियो हाम्रो है, तर अब के हुन्छ भन्दाखेरि कतिवटा कुरा भन्दाखेरि मेनली हाम्रो सोचाइ मिल्थेन क्या। अन्त फर्स्टको हामीले एक वर्ष जति चाहिँ काम गऱ्यो त्यहाँनिर एभ्रिथिङ वाज नाइस, तर एभ्री टाइम त्यो सोचाइको क्ल्यास हुँदा हुँदा चाहिँ अब त्यो फ्रस्ट्रेटिङ हुन्छ नि, अब मन दुख्छ, यसले मेरो कुरा सुनेन भन्ने खालके हुन्छ होइन। त्यही भएर चाहिँ कुरै नमिल्ने, अब उसको आफ्नै जिद हुन्थ्यो, हाम्रो आफ्नै जिद हुन्थ्यो, अब त्यो क्ल्यास गरिबस्ने क्या एभ्री टाइम उसको भन्दाखेरि चाहिँ अब I love दार्जिलिङमा सो त्यस्तो हुन्थ्यो। अन्त बादमा चाहिँ साह्रै बेसी क्ल्यास भएको बेलामा चाहिँ त्यहाँदेखि we decided होइन बरु पिसफुल, बरु केही नगरौँ भनेर बस्यो होइन। त्यहाँदेखि त्यत्तिकै छोडिदियो। मेन चाहिँ हाम्रो थट्सै मिल्थेन क्या।
ओके, लास्ट टाइम सायद जोरेमले पनि यही कुरै भन्नुभएको थियो, थट्स मिल्थेन भनेर। Okay, on that note, last time when we did interview with Fardin, उहाँले भन्नुभएको थियो कि सबै क्रेडिट चाहिँ उनीहरूले लानु खोज्थ्यो भनेर। ओके, सो के भन्न चाहनुहुन्छ यसमा?
That is true to some point है। अब आफूले गरेको कामको क्रेडिट त माग्नु is not, अब हुन्छ नि, it's not wrong, it's right। किनभने हामीले जति पनि काम गर्थ्यो अब यहाँनिर जस्तै फर इक्जाम्पल डी टाउन भाइब्समा हामी पाँचजनाको आफ्नो आफ्नो ड्युटी छ। I don't like उसलाई कहिले पनि म तिम्रो काम नगर भन्दैन, आफ्नो आफ्नो ड्युटी छ। I direct, ऊ एक्ट गर्छ, एकजना सिनेमाटोग्राफर, एकजना एडिटर। सो त्यहाँनिर चाहिँ फरदिनले चाहिँ लाइक सबै काम उसले गर्थ्यो हुन्छ नि। अन्त हाम्रो चाहिँ कन्ट्रिब्युसन बहुत थोरै हुन्थ्यो, अनि त्यो थोरै कन्ट्रिब्युसनको हामीले अब क्रेडिट कसरी माग्ने त होइन। अन्त अब जति काम गरेको त्यसको क्रेडिट माग्दाखेरि चाहिँ अलिकति अब त्यसमा पनि क्ल्यास भयो हुन्छ नि। अब आफूले गरेको कामको क्रेडिट त चाहिन्छ नै चाहिन्छ। जस्तै मलाई म आइडियाजहरू जति पनि दिन्छु, मलाई चाहिँ एकदम डिरेक्सनमा नाम आउने क्या, अब त्यो इच्छा हुन्छ नि, तर बेसी आइडियाज उसकै हाल्नु पर्थ्यो because it was his channel. So दुईजना डिरेक्टर हुनु सक्दैन, सो त्यहाँनिर पनि क्ल्यास हुन्छ नि। अब अहिले I do it alone, अब उनीहरूले के पनि गर्दैन, डिरेक्सनमा मैले गरेँ भने मेरै नाम, so I get my credit नि त। अब म सेल्फिस भयो होला, बट त्यो क्रेडिट चाहिँ मागेकै हो, आफूले गरेको कामको क्रेडिट माग्दाखेरि चाहिँ अब प्रब्लम भयो नि त। अब that's not my problem होला।
That's not your problem है। Okay, comparing to I Love Darjeeling and to D Town Vibes, तपाईँहरूको ग्रोथ चाहिँ केमा बेसी भएको जस्तै लाग्यो?
अफकोर्स डी टाउन भाइब्समा है। लाइक होइन, म पनि भन्नु चाहन्छु यो क्रेडिटको थिङमा है। I love Darjeeling first खोल्ने म र फरदिन थियो फर्स्ट अफ अल है। त्यो पनि केही गरेको थिएन, मैले पनि केही गरेको थिइनँ। अन्तखेरि I love दार्जिलिङको नाम पनि फर्जो थियो हो, फ्याक्ट भनेको मैले है। अब के उयो छैन, मैले जे हो त्यही भन्दैछु, त्यो थियो। मेरो फर्स्ट भिडियो पनि मेरै थियो त्यहाँनिर होइन। अन्तखेरि पछि गएर भिडियोज हाल्दाखेरि पनि प्रमोसनमा पनि मेरै थियो, म थिएँ होइन। प्रमोसन मैले पनि गर्थेँ, यसको पनि राम्रो छ अडियन्स, यसले पनि गर्छ होइन। उसले त डिरेक्सनहरू पनि गर्थ्यो, उसले बिचरा अब यस्तो खालके थियो त्यो टिममा चाहिँ आइज है अब यो टिमको लागि हो भने सबैजना आइपुग्थ्यो क्या, सबैजना आइपुग्थ्यो। अन्तखेरि चाहिँ त्यति बेला अब त्यस्तो हो भने त ठिकै छ, अब उसको च्यानल हो भनेर सबै क्रेडिट उसले लानु त भएन, म चाहिँ त्यही भन्छु, हो किन भन्नु चाहिँ अब यो च्यानलमा डी टाउन भाइब्समा, डी टाउन भाइब्स हामी पाँचजनाको भन्दैछ नि त, हामीले सबैलाई भन्दैछ कि यो हामी पाँचजनाको, तर त्यसमा चाहिँ हाम्रो हो भनेर थाहा छैन कसलाई पनि। It was like my channel, खालि उसको च्यानल हो भन्ने भयो। त्यो कुरा चाहिँ अब हामीलाई मनमा लाग्छ, किनभने हामीले पनि खटेको छ नि त। मैले त्यहाँनिर एक्टिङ गरेँ, जब बोलायो मलाई म गएँ होइन, म गएँ। अन्तखेरि प्रमोसनहरू पनि मैले गरेँ होइन, अरूकै गीत होस्, अरूकै गीत होस्, तर अब मलाई एकपल्ट त्यो कुन चाहिँ गीत पो हो, के पो भन्ने, इङ्देन दाको तिम्रो मायामाको हुँदाखेरि चाहिँ मलाई पुरा मन दुखेको कारण चाहिँ त्यति बेला हो। त्यति बेला I decided कि I'm leaving I Love Darjeeling भनेर होइन। त्यति बेला चाहिँ किन भन्दाखेरि चाहिँ तिम्रो मायामा चाहिँ इङ्देन दाको सङ थियो। अन्तखेरि इङ्देन दाको हामीले क्रेडिट त्यसै मागेको होइन, इङ्देन दाको सङमा चाहिँ मैले फिचर गरेको छु, I was there होइन, मैले त्यसै क्रेडिट मागेको त होइन नि त, I was there. So मैले ऊ पनि थियो, तर हाम्रो ग्रुपको एउटा हाम्रो यसको र मेरो चाहिँ अब बेस्ट फ्रेन्ड भनौँ न, सानोदेखिको साथी होइन, उसको चाहिँ बर्थडे थियो, त्यो बर्थडे धरि मैले छोडिदिएँ त्यति बेला। I went होइन, मेरो अब त्यो म्युजिक भिडियो ल मेरो टिमको लागि our channel is important भन्ने भयो मलाई, म त्यहाँ गएँ। त्यहाँदेखिको later we came to know होइन, त्यहाँनिर अब के भएको थियो त्यो म भन्दिनँ, बट त्यो कुरामा चाहिँ मलाई मन दुख्यो पछि गएर, किनभने त्यो कुरा चाहिँ हाम्रो अगाडि ल्याएन नि त उनीहरूले। प्रडक्सन जोसुकैको होस्, हो किन भन्नु चाहिँ प्रडक्सन नोभ्याचरकै होस् या I love दार्जिलिङको होस्, तर म फिचर गरेको छु नि त, मलाई क्रेडिट देऊ, म माग्छु नि त क्रेडिट। मलाई चाहिँ त्यो कुरामा चाहिँ मन दुखेको थियो। मैले I didn't even ask him for revenue भनौँ न, मलाई चाहिन्थेन पैसा, बट ट्रान्सपेरेन्सी चाहिन्छ नि त सबैमा होइन। मलाई चाहिँ त्यो कुरामा चाहिँ पुरा मन दुखेको थियो। सो I decided first, मैले भनेँ होइन, म I love दार्जिलिङको पार्ट हुँदिनँ, so I don't know about others होइन, म चाहिँ अब छोडिदिएको, किनभने त्यति बेला मेरो यस्तो साह्रो भएको थियो कि ग्रेसीको अकाउन्ट पनि ह्याक भएको थियो होइन, विथ कुनै के कति के फलोवर्स होइन, अन्तखेरि ट्रोल्स पुरा आउँदै थियो त्यति बेला। So it was kind of hard time for me हुन्छ नि पुरा। अन्तखेरि त्यति बेला अब त्यस्तोमा पनि म गएर गरेको छु नि त मैले, सो अलिकति क्रेडिट दिँदाखेरि त केही जान्दैन नि त। सो हामीले बित्थामा क्रेडिट चाहिँ मागेको होइन, त्यो चाहिँ म भन्नु खोजेको खासमा।
ओके, तपाईँलाई के भन्नु छ यसमा?
हजुर,
मलाई त के भन्नु छ भन्दाखेरि हामी चारैजना थियो I love दार्जिलिङको पार्टै होइन। अन्त I love दार्जिलिङको पार्ट चाहिँ थिएन फर्स्टमा। फर्स्टमा चाहिँ हामी क्विन अफ हिल्सको पार्ट थियो, जसमा चाहिँ त्यो डान्स कभर भिडियोहरू आउँथ्यो। फर्स्ट स्टार्टिङ हामीले त्यो लिली बिल्ली इन्जिन गाडीमा भन्ने कभर डान्सदेखि गरेको स्टार्ट होइन। तर यो हामीले, मलाई थाहा पनि थिएन, म I love दार्जिलिङको ओनर फर्दिनलाई चिन्थिनँ पनि होइन, मलाई जोरेमले नै चिनाएको। अन्त यतिकै अब मलाई चाहिँ जोरेमले भन्यो, जोरेम क्यालकाटामा हुनुहुन्थ्यो, म उता नेपालमा थिएँ, काठमाडौँमा थिएँ। अन्त के भन्छ, म पनि आएको थिएँ। अन्त म सानोतिनो यस्तै साइड डान्सरको गर्थेँ, यस्तो साउथको मुभीहरू आउँथ्यो दार्जिलिङमा, त्यसमा गर्थेँ। अन्त जोरेम मलाई भेट्नु आउनुभएको थियो। अन्त आउँदाखेरि चाहिँ अन्त जोरेमको अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो फ्रस्ट्रेट थियो। अन्त मलाई भने ल ठिकै छ नि त, अब हामी स्टार्ट गरौँ न अन्त डान्स कभर भिडियोहरू भनेर चाहिँ भन्यो कि ल त्यसो भने फर्दिनले खिचिदिइहाल्छ भनेर। त्यति बेला I love Darjeeling पनि थियो रहेछ, तर मलाई थाहा थिएन I love Darjeeling छ भनेर होइन। त्यो चाहिँ हामीले ल लु फर्दिनले खिचिदिइहाल्छ, हामी लु क्विन अफ हिल्स भन्ने चलाउँ भनेर हामीले स्टार्ट गऱ्यो। स्टार्ट गर्दाखेरि चाहिँ हामीले त्यो पछि फर्स्टमा कपिराइट भेटायो, सेकेन्डमा डल्ली डल्ली गऱ्यो, त्यसमा पनि त्यसमा भेटाएन।
त्यसमा भेटेन, त्यसमा भेटेन।
त्यो पछि चाहिँ के भयो भन्दाखेरि अन्त मलाई के प्लानै यादै हुन्थेन, किनकि म मोस्टली कोरियोग्राफ गर्थेँ, अन्त डान्सहरू छ भने चाहिँ म लिड गर्थेँ होइन। अन्त के भन्छ, त्यो पछि चाहिँ हामी भिजलाई परेली भन्ने गीत गरौँ भनेर चाहिँ ल हामी सबैजना डन भएको थियो। त्यो टाइममा म बिमार थिएँ सुट हुँदाखेरि पनि। त्यो पछि त्यति बेला चाहिँ सबैजना भेट्यो, तर म बिमार थिएँ, एक्चुअलमा चाहिँ म घरमै थिएँ होइन। त्यहाँदेखि चाहिँ मलाई केही इन्फर्मेसनै हुन्थेन कि के चल्दैछ भनेर, लाइक टिममा के चल्दैछ, म टिमको मेम्बर हो कि होइन भन्ने टाइपको हुन्थ्यो होइन।
त्यो पछि चाहिँ अन्त मैले त्यतिकै त्यतिकै मैले केही अब मलाई त्यस्तो डरलाग्दो अब उयो पनि थिएन, इन्ट्रेस्ट पनि थिएन होइन, किनकि म मोस्टली त्यो टाइममा आफै गर्थेँ, कोरियोग्राफ गर्थेँ, डान्स गर्थेँ। म कतिवटा स्कुलमा डान्सहरू पनि सिकाउँथेँ होइन। अन्त ठिकै छ, केही छैन भनेर। तर मलाई अब जोरेमले कतिवटा कुरा भन्थ्यो, तँलाई फर्दिनले भन्यो भनेर होइन। स्पेसली म र अनिसालाई चाहिँ थाहै हुन्थेन, तर रियलमा चाहिँ लास्टमा गएर चाहिँ मैले के चाल पाएँ भने म र अनिसालाई चाहिँ I love दार्जिलिङबाट निकालिसकेको थियो रहेछ।
हामीलाई आइडियै थिएन, बादमा रियलाइज भएको, ए हामी त थिएन पो रहेछ भन्ने फिल भयो क्या।
होइन, but you guys were still working.
Working गर्दै थियो। अन्त मलाई त केही खबरै हुन्थेन, लाइक केही खबरै हुन्थेन होइन। अन्त त्यही यसले भनेको इन्डियन दाको त्यो त्यहाँनिर चाहिँ डान्स कोरियोग्राफ गर्नु पर्थ्यो होइन। त्यो कोरियोग्राफ गर्दाखेरि चाहिँ त्यो दिन साथीको बर्थडे थियो, सबैले प्लान मिलाएको थियो। अन्त त्यसमा त प्लानमा त जानु पऱ्यो नि त होइन। अचानक सुट छ अरे, कोरियोग्राफ गर अरे। अचानक भनेर कसरी हुन्छ भन्नु त, कोरियोग्राफ अचानक भनेर त हुँदैन नि त। त्यो त अब एउटा कस्तो भन्नु त, जरुरत पर्दा खालि बोलाएको जस्तै हुन्छ नि त। अब मैले अहिले डी टाउन भाइब्समा एक्टिङ पनि गर्छु, डान्स पनि गर्छु, कोरियोग्राफ पनि गर्छु, अनिसाले डाइरेक्सन गर्छ, जोरेमले एक्ट गर्छ, डान्स गर्छ, अन्त दुईजनाले खिच्छ, एडिटिङ। कसै आफ्नो काममै आउँदैन अब होइन। अन्त त्यही भन्नु चाहन्छु कि अब म त थिएँ कि थिइनँ। अब if I love Darjeeling, I love Darjeeling त एकजनाको भन्दा रियलमा त we love Darjeeling हुनुपर्थ्यो होला सायद।
सबैजना काम गरेर।
Okay, that's a good point.
होइन, we love Darjeeling हुनुपर्थ्यो होला, तर ठिकै छ, उनीहरू पनि राम्रै गर्दैछ होइन।
Everyone is doing good होइन। अब ऊ आफ्नो उयसमा अगाडि बढ्दैछ, हामी आफ्नोमा बढ्दैछ। कसैले कसैलाई एक्सप्लेन गर्नै परेको छैन भनौँ भने, हो किन भन्नुहोस् त, मान्छेहरूले देखि नै रहेको छ, उनीहरूको पनि राम्रो भिडियोजहरू आउँदैछ। I just want to like हुन्छ नि, के भन्नुहोस् त, विस देम लक हुन्छ नि, राम्रो गर्नु अगाडि पनि होइन। जे पनि भयो त्यो अब त्यो पहिलाको कुरा थियो है, तर सक्यो। तर पनि अब त्यो
हामी खुसी नै छ, हामी अहिले खुसी नै छ, अब ओभरै खुसी छ, अब के भन्नु, ओभरै खुसी छ, राम्रै छ होइन। अन्त we are doing great होइन, अब अहिले गर्दैछु होइन। हाम्रो अब छिटै सरप्राइजहरू पनि आउँदैछ।
त्यो to talk about the surprise and to talk about growth है, ग्रोथ थियो नि त क्वेसन त मेन होइन।
सरप्राइज है।
So to talk about growth चाहिँ it's like 9 months भयो हामीले स्टार्ट गरेको, लाइक डी टाउन भाइब स्टार्ट गरेको चाहिँ 9 मन्थ्स, अब 10 लाग्नु आँट्यो। 9 मन्थ्समा we have completed 100K, but we are waiting for our silver button, but that was the surprise मैले भनिदिइहालेँ। अब ग्रोथ चाहिँ अब त्यही हो, ग्रोथ चाहिँ राम्रै ग्रोथ भयो। अब
ग्रोथ देखिहाल्यो त्यसमा नि है, 100Kमा 100K पुगेको उहाँको पुग्नु भएको छ। तर I think तपाईँहरूले सब्सक्राइबर लुकाउनु भएको छ नि। ओके, 100K भएको रहेछ, अझै सब्सक्राइब गर्दै जानुहोस् होला डी टाउन भाइब्सलाई।
सो हामीले चाहिँ त्यो सब्सक्रिप्सन चाहिँ उयो के भन्छ लुकाएको चाहिँ किन भन्दाखेरि चाहिँ हामी चाहिँ सिल्भर प्ले बटन आएर नै लाइक सरप्राइज गर्नेवाला थियो, तर उसले बिगारिदिइहाल्यो है।
गयो सरप्राइज। ओके, नेक्स्ट क्वेसन यो डी टाउनसँग रिलेटेड छ। We have seen that D Town's videos are mostly in Hindi language, not in Nepali. Nepali एकदम कम्ती युज गर्नुहुन्छ तपाईँले, why is that so?
Actually हाम्रो चाहिँ नि दुईजना सिङ्गर छ भनौँ न, मेन चाहिँ अब नेपालीमा चाहिँ राइबा अनि हिन्दीमा चाहिँ उयो छ के पो सरिन तामाङ है। तर हामीले प्रायः जस्तो हामीले नेपाली गरेको जस्तो लाग्यो एउटा चाहिँ।
होइन, ल्याङ्ग्वेज हो, सबै युज हिन्दी, किनभने हाम्रो च्यानल चाहिँ मेनली उसले अडियन्सले पुरा हेर्छ नि त होइन।
ए यस यस यस, तिमीले के को एन्सर दिन्थ्यौ त्यस?
अन्त एभ्री टाइम कमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि हिन्दी में बोलो, सबटाइटल डालो।
यस यस,
हिन्दी त नेपालीहरूले पनि बुझ्छ नि त होइन। So we were just trying to make universal कि सबैले बुझोस् भनेर, हिन्दी चाहिँ सबैले बुझ्छ नि त।
होइन यस्तो के भन्छ लाइक अब जहिले पनि म त एउटा भिडियो अपलोड भएपछि म स्टोरी हाल्छु नि त है। अन्त मलाई चाहिँ प्रायः जस्तो डिएम चाहिँ यस्तो आइरहेको हुन्छ कि अब हामी नेपाली बुझ्दैन, ए हामी नेपाली बुझ्दैन हो, अब तिम्रो फलोवर्सहरू होइन, तिम्रो फलोवर्सहरू यस्तो नागाल्यान्ड, मिजोराम होइन, अनि कहाँ कहाँ अरुणाचल प्रदेश कहाँ कहाँहरूबाट छ, सो प्लिज कि चाहिँ हिन्दीमा बोल कि चाहिँ सबटाइटल्स हाल भनेको हुन्छ। सो सबटाइटल्स हाल्नु चाहिँ हामीलाई अलिक साह्रो पर्छ, त्यही भएर चाहिँ हामीले जति सक्दो हिन्दीमै अब जान्दैन पनि हुनु त हो, तर पनि अब बोल्छ अब just to make them understand हुन्छ नि what we are saying भनेर। किनभने मेन त उनीहरू त हो, उनीहरूले नै त हेर्नु पऱ्यो है, उनीहरूले बुझेनै भने त अन्त हामीले भिडियो बनाएको त केही फाइदै हुँदैन। सो म चाहिँ त्यही भन्छु क्या, किनभने हामीलाई चाहिँ यस्तो भन्छ क्या, भिडियोमा मुनिपट्टि कमेन्ट हेर्नुपर्छ कि नेपाली भएर किन हिन्दी बोलेकोहरू भनिदिन्छ। अनि
नेपाली इन्डियन हो नि
है, त्यस्तो भन्छ कि। अन्तखेरि अब सबै एक एकजनालाई रिप्लाई गर्नु साह्रो पर्छ है। अन्तखेरि चाहिँ हाम्रो चाहिँ त्यही हो खासमा चाहिँ कि अब सबैजनाले बुझोस्।
अल ओभर इन्डिया रिच होस् भनेर चाहिँ।
मेनली चाहिँ।
ओके, सी, मैले यो क्वेसन पहिला जोरेमलाई गरिसकेको छु, अनि ठिकै छ, तपाईँले नगर्दा हुन्छ। Okay, I want to ask you यसको बारेमा चाहिँ, what was the reaction of your family when they get to know about your sexuality, and when did you come out of the closet, and what was the difficulties that you had to face that time?
म चाहिँ अब सानैदेखि भएर होला होइन, सानैदेखि म यस्तै थिएँ अब होइन। अब मलाई केटाको लुगा लाउनु मन पर्थ्यो होइन। अन्त अब मलाई मोस्टली मेरो ड्याडले पनि लगाएको मन पराउँथेन, लाइक जामाहरू हुन्छ नि त्यस्तो लगाएको मन पराउँथेन। बाबाले पनि मलाई प्रिफर चाहिँ प्यान्टहरू त्यस्तोहरू गर्नुहुन्थ्यो होइन। अन्त के भन्छ, अन्त त्यतिकै त्यतिकै म पुरा डरलाग्दो अब लाइक गेमहरू मन पर्थ्यो, यस्तो अब मेस्कल भन्नु मार्बल्स त्यस्तोहरू खेल्नु मन पर्थ्यो होइन। अन्त फाइटहरू पुरा डरलाग्दो पर्थ्यो होइन। अन्त कहिले चाहिँ अब चाल पाएँ भन्दाखेरि चाहिँ यतिकै नर्मल नर्मल अब म यतिकै जोरेमलाई भेटेँ, जोरेमसँग हिँड्नु थालेँ। कतिवटा जोरेमले मलाई भन्यो पनि होइन, ए यो यस्तो हो, यो यस्तो हो भनेर अब कतिवटा होइन।
के थियो नि यस्तो यस्तो चाहिँ, I am coming to that point. अन्त
यसले पनि कतिवटा कुराहरू बुझायो मलाई होइन, म कहाँबाट बिलङ गर्छुहरू भनेर पनि बुझायो मलाई होइन। अनि मलाई फ्यामिलीले त मलाई फुल सपोर्ट गर्छ। मेरो फ्यामिलीको चाहिँ भनाइ के छ, म जस्तो भए पनि जे भए पनि होइन, मलाई उनीहरूले सक्सेस देख्नु चाहन्छ होइन। म लाइफमा कुछ गरेको देख्नु चाहन्छ, लाइक उनीहरूलाई प्राउड। मेरो फ्यामिली, जोरेमको फ्यामिली, अनिसाको फ्यामिली, they are मेरो डी टाउनको फ्यामिली नै they are proud हुन्छ नि हामीदेखि चाहिँ अब, किनकि हामीले हाम्रो एजमा हामीले कुछ गर्दैछ। किनकि अब तपाईँहरूले देख्नुभएको छ कि दार्जिलिङमा यङस्टर्सहरू पुरा अब शेष त होइन, अब नराम्रो बाटोतिर हिँड्नु हुँदैछ होइन। अन्त त्यही हेरेर पनि होला हाम्रो फ्यामिलीले चाहिँ हामीलाई सपोर्ट गर्नुभएकोमा होइन। अनि ठिकै छ अब। अन्त अर्को त के भन्नुभयो,
अब तपाईँले चाहिँ अब आफूलाई आफूलाई चाहिँ कहिले चाहिँ एक्सेप्ट गर्नुभयो, अनि त्यो एक्सेप्ट गर्नु अघि चाहिँ के के डिफिकल्टिजहरू तपाईँले चाहिँ फेस गर्नु?
मैले चाहिँ एक्सेप्ट चाहिँ अब सानैदेखि नै गरेको थिएँ होला, किनकि मेरो मोस्टली मेरो दादा पनि पुरा डरलाग्दो सपोर्ट छ। मेरो दादा जतिको सपोर्ट कोही छैन होइन। मेरो आमा पनि सपोर्ट हुनुहुन्छ होइन। के भन्छ अब कोहीको फ्यामिलीमा हुन्छ, हामी जस्तो ड्रेसअप गरेर हिँडौँ जे गरे पनि कराउनुहुन्छ, तर मलाई केही भन्दैन होइन, मलाई लाइक सपोर्ट गर्नुहुन्छ होइन। अस्ति भर्खरै मैले कुनै के लुगा लगाएको थिएँ कि आमाले मलाई के भन्यो भने, तैँले किन अजुबा खालको ड्रेसअप गरेको, किन मैले के गरेँ भने होइन। त्यसपछि होइन केटी केटी देख्यो नि त अरे होइन। अन्त म छक्कै परेँ होइन। त्योपछि अन्त अब सपोर्ट चाहिँ पुरै छ होइन। मैले अब क्लास 5हरूतिर चाहिँ मैले चाल पाएको होला अब होइन, म चाहिँ अब यस्तो रहेछु भन्ने टाइपमा होइन। अन्त प्रब्लमहरू त केही फेस त भएको छैन होइन, किनकि फ्यामिलीले सपोर्ट गरिरहेको छ, साथीभाइले सपोर्ट गरिरहेको छ, माया गर्नेले हामीलाई हाम्रो सपोर्टर्सहरूले सपोर्ट गरिरहेको छ, त्यतिमै हामी खुसी छौँ।
Okay, then we can say that your family is your biggest strength.
हजुर।
Okay, Anisha, I want to ask you this. तपाईँहरूले जब फर्स्ट, तपाईँले स्पेसली जोरेम अनि जोएनलाई जब फर्स्ट भेट्नुभयो नि, कस्तो रियाक्सन थियो तपाईँको, एन्ड तपाईँको माइन्डमा के चल्दै थियो?
म भन्नु पर्दाखेरि त जोरेमलाई त मलाई फर्दिनले भेटाएको, like I am not in contact with him now, but he is the reason why I met this people हुन्छ नि, त्यो क्रेडिट चाहिँ म सबै उसलाई दिन चाहन्छु। यिनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि म पहिला स्कुल पढ्दाखेरि नै they were like त्यो फेसबुकको टाइममा क्या, इन्स्टाग्राम पनि थिएन त्यति बेला, पुरा फेमस क्या, ए केटा जस्तै एकजना केटी छ नि ह्यान्डसम छ भन्दै भनिदिन्थ्यो नि त त्यति बेला क्या, क्युट।
क्युट है।
अब त्यति बेला अन एयर नै थियो क्या यिनीहरूको अब चर्चा चाहिँ। सो जब भेट्दाखेरि त म त पुरा यिनीहरू कस्तो चाले लाग्थ्यो, अब त्यसै लाग्थ्यो। त्यहाँदेखि फर्स्टमा जब I love Darjeeling start गरेँ त्यति बेला पनि बोल्थेन हामी, काममा मात्रै बोल्थ्यो होइन। अन्त मलाई त्यस्तो मन पर्थेन हुन्छ नि, अब के हो यिनीहरू के अब कस्तो फिल हुन्थ्यो हुन्छ नि। त्यहाँदेखि बादमा later on I started talking, we started sharing things होइन, त्यति बेला चाहिँ फिल भयो ए यस्तो हुँदो रहेछ भनेर। Like I was totally unaware हुन्छ नि, म त साँच्ची हुन्छ भनेर थाहा थियो अब जस्तै होइन, तर हुन्छ के भन्ने खालको डाउट हुन्छ नि एभ्री टाइम, अब त्यस्तो हुन्थ्यो। तर once I met them and I have other friends also जो चाहिँ एलजिबिटिक्यूको हुनुहुन्छ, अनि अहिले चाहिँ हुन्छ नि I'm in full support होइन, हुँदो रहेछ भन्ने खालको क्या, so I support them.
Okay, एक्चुअलमा यो कुरामा चाहिँ म पनि अलिकति भन्न चाहन्छु है। मैले पनि जोरेम, स्पेसली जोरेनलाई त म चिन्छु, अलिक अलिक चिन्थेँ, क्लोजली नै चिन्थेँ उहाँलाई भन्दाखेरि है। तर मैले उहाँलाई चाहिँ अलिकति, because हेर्नुहोस् पपुलर हुनुहुन्छ तपाईँ, अनि हामीले चाहिँ त्यही सोचेको थियो कि अलिकति पाहाडे भाषामा भन्नु भने अलिक घमण्डे फुर्के हुनुहुन्छ होला भनेर है, त्यस्तो लाग्थ्यो। तर मैले जब उहाँसँग फर्स्ट हामी त्यो लास्ट टाइम 20 क्वेसन्सको लागि म उहाँसँग जब बात गरेँ नि, he was so अब पोलाइट, हम्बल क्या, अब त्यो रेस्पेक्टसँग बात गर्नुभएको है। अन्त वेराज कतिजनामा त्यो छैन हो, अनि त्यसले गर्दाखेरि चाहिँ अनि पपुलर हुनुहुन्छ कतिजना, तर त्यो एउटा हुन्छ नि रेस्पेक्ट, त्यो एउटा कस्तो मान्छेलाई कसरी ट्रिट गर्ने त्यो छैन। तर एक्चुअलमा उहाँहरू एकदमै एकदमै राम्रो हुनुहुँदैछ। उहाँहरूको फ्यान जस्तै अहिले भर्खर एकजना फ्यान आउनु भएको थियो एन्ड she was like के भन्नुभयो, die hard fan of Zorem. उहाँसँग भर्खर फोटो पनि खिच्नु भयो, and it was like very sweet हुन्छ नि। सो तपाईँहरूले बाटोमा भेट्यो भने फोटो खिच्नु सक्नुहुन्छ। ओके, मैले भनिदिइराखिदिएको नि। ओके, नेक्स्ट क्वेसन is, जस्तै तपाईँले एलजिबिटिक्यूको कुरा गर्नुभयो है, त्योसँग रिलेटेड छ। Do you people think that people are prepared enough to support and accept LGBTQ अहिले? So what is your opinion on that? जसले भन्दा पनि हुन्छ।
मेरो एक्सपिरियन्स अस्ति के भयो, पोस्ट अफिसमा थिएँ होइन, he was like very busy with his phone, अन्त ऊ अगाडि थियो, म पछाडि थिएँ, एन्ड दुईजना दादा पछि हुनुहुन्थ्यो। अन्त दादाहरूले चाहिँ भाइ भन्यो होइन उसलाई, अब he looks like भाइ, त्यहाँदेखि ए बहिनी पो रहेछ अरे होइन। त्यहाँदेखि बहिनी ट्याटु पुरा रहेछ भनेर they were like touching his this thing हो। अन्त ट्याटु दुख्छ पुरा भनेर भाइ हो कि बहिनी हो अम्बो उयो हुँदो रहेछ, छक्कै पर्दो रहेछ। अब हुन्छ नि अब त्यो they don't know हुन्छ नि, अब भाइ र बहिनी बाहेक पनि अरू कुछ हुनसक्छ भन्ने खालको क्या। अन्त they were like very shocked. अन्त मलाई चाहिँ अब पुरा मुखभरि जवाब आएको थियो हुन्छ नि, अन्त कि भाइ र बहिनी हुनुपर्छ भनेर। तर फेरि अब लाइनमा थिएँ होइन, त्यहाँदेखि फेरि अब नयाँ मान्छेसँग के उयो गरिबस्नु भनेर म चुपा लागेर बसेँ। तर त्यही कुरामा they were like stuck हुन्छ नि, अब हामीले रेस्पोन्सै नदिछ तर पनि अब भाइ हो कि बहिनी के हो अब त्यो हुन्छ नि। अन्त मलाई कस्तो अक्वर्ड लाग्यो हुन्छ नि, अब बुझ्नु नि सबैले होइन, अब कतिजना चाहिँ अब ओपनली हुँदैन, उनीहरूलाई कस्तो फिल हुन्छ नि त। अब यिनीहरू त पहिल्यैदेखि अब त्यो देखेर देखेर यिनीहरूलाई जे भने पनि यिनीहरूलाई आजकल मतलबै हुँदैन होइन, अब they are on their own way. तर अब अरू कतिजना हुन्छ जो अलरेडी भित्र लुकाएर बसेको हुन्छ, जो बाहिरबाट कमेन्ट त्यसरी आउँदाखेरि चाहिँ I wonder how they feel हुन्छ नि। So I don't think people are like ready. अहिले अलिअलि आइडिया हुँदैछ कि त्यस्तो हुन्छ भनेर, तर पोजिटिभली चाहिँ हेरिदिँदैन, त्यो चाहिँ मलाई फिल हुन्छ।
जोइन, तपाईँको के छ यसमा भन्नु?
मलाई त लाग्छ 50%ले चाहिँ गर्छ होइन, 50%ले चाहिँ अब गर्दैन अब होइन। उनीहरूलाई अब सायद नलेज पनि नभएर होला के हो रियलमा चाहिँ भनेर होइन। अब सबैलाई लाग्छ कि वर्ल्डमा दुईजना मान्छेलाई बनायो भनेर होइन, तर फिलिङ्स कसरी बनायो, कहाँबाट आयो भनेर त कसैलाई थाहा छैन होइन। अन्त अब भन्नेले भनिरहेकै हुन्छ, हामी नर्मल हिँड्दाखेरि पनि पछाडिबाट अब कमेन्टहरू गरिरहेकै हुन्छ होइन, तर हामी इग्नोर गर्छ किनकि इग्नोर गरेकोले जित्छ नि त होइन। त्यही भएर चाहिँ हामी नर्मली हिँड्छ होइन। तर अब जतिजनाले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ 50%ले होइन, हामीलाई बुझ्नुहुन्छ, उनीहरूलाई चाहिँ मनबाट
माया।
माया। Thank you.
And it's not necessary to justify everyone and to give answers to everybody, no? So that is okay. You guys are doing great. यति चाहिँ म भनिदिन्छु है। ओके, अनलाइन ट्रोलिङको बारेमा अघि जस्तै ट्रोल्सको बारेमा अघि कुरा आएको थियो है, अन्त like we've got your answer, but I want to know from तपाईँहरूको साइडबाट। ओके, तपाईँहरूले अनलाइन ट्रोल्स त अभियसली फेस गर्नुभएको छ है, सो त्यो कुरोलाई चाहिँ तपाईँहरूले कसरी ह्यान्डल गर्नुभयो एन्ड अनलाइन ट्रोल्सको बारेमा चाहिँ तपाईँहरूलाई के भन्नु छ?
अनलाइन ट्रोल्स चाहिँ के भएको थियो भन्दाखेरि यिनीहरूको ट्रोल्स भएको थियो, ट्रोल भएको थियो ग्रेसी र जोरेम। एन्ड then मैले त्यति बेला यिनीहरूको साइड लिएको थिएँ हो, अन्त उल्टा मेरै भिडियो भाइरल भएर मेरै मिम्स बनिरहेको क्या। त्यहाँदेखि म त फर्स्ट टाइम अब मेरो मिम्स बनेको होइन, म त पुरा सक्ड। अब त्यहाँदेखि I try to defend myself हुन्छ नि। फर्स्ट स्टेप मैले होइन म यस्तो होइन, मैले राम्रै भनेको भनेर पुरा सबैलाई बुझाउनु खोजेँ, तर उताबाट झट्टाएर आउने, फेरि मैले आन्सर दिएँ उताबाट झट्टाएर आउने। Then I realise जबसम्म कुकुर भुक्छ मैले त अब रोक्नु सक्दिनँ नि त त्यो, अब उनीहरू भुकिबस्छ, मैले कतिजनाले चाहिँ चुप गराउनु होइन। Then मेरो घरमा राम्रै छ, मेरो साथीहरू छँदैछ, कुकुरहरू भुक्दै गरोस् भनेर भुक्नु छोडिदिएँ, भुक्नु छोडिदिएँ। त्यहाँदेखि चाहिँ then I realise एकछिन हाइप भयो, त्यहाँदेखि छ्याप्पै रोक्यो, अब एभ्रिथिङ वाज लाइक नर्मल। अन्त मैले चाहिँ फर्स्ट कुरा चाहिँ रियाक्टै नगर्नु। मान्छेहरू हुन्छ नि अब जे गर्दाखेरि पनि जस नै दिँदैन अब हो, सो जस नदेऊ ठिकै छ, आफ्नो काम गर्दै गर, त्यति हो। अनलाइन ट्रोल अब if you are facing online trolls होइन, चुपा लागेर बस।
होइन, म चाहिँ यो भन्नु चाहन्छु होइन, अब त्यो अनलाइन बुली पनि हुन्छ है, त्योहरू भयो भने चाहिँ साथीहरूसँग जो अब लभड वान्सहरूसँग चाहिँ कुरा चाहिँ गर्नु, बट then हुन्छ नि त्यो एक्लै बस्नु चाहिँ हुँदैन रहेछ। अब म त्यस्तो खालके भएको थिएँ क्या, अब कतिवटा त्यो हेटहरू पाएर हुन्छ नि, त्यो त्यति बेला लकडाउन थियो, म न यिनीहरूलाई भेट्नु पनि पाउँथिनँ भन्नुहोस् न, अब त्यति बेला चाहिँ त्यस्तो खालके सिचुएसन थियो है। तर मैले अब मेरो घरमा बहिनीहरू छ है, उनीहरूलाई मैले भन्थेँ यस्तो यस्तो भनेर, अन्त उनीहरूले पनि मलाई सम्झाउँथ्यो। यो मेरो फ्यामिलीसम्म पुगेको थियो अब कुरा, मैले पहिला पनि भनेको है। सो उनीहरूले पनि भन्थ्यो, भन्नेले भन्छ तँ तेरो काम गर होइन, तँ तेरो काम खालि गर, उनीहरू आफै चुप हुन्छ भनेर, किनभने अब हामीले आन्सर दिँदै दिएन भने उनीहरूलाई चुप हुनु करै लाग्यो। सो म चाहिँ त्यही भन्छु, कसैसँग कुरा चाहिँ गर्नु, एक्लै चाहिँ बस्नु चाहिँ हुँदैन रहेछ।
त्यसै सबैलाई रियाक्ट चाहिँ नगरिरहनु,
हजुर, त्यो सबलाई रियाक्ट गर्ने खालको, उनीहरूले अटेन्सन डिजर्भै गर्दैन क्या, म चाहिँ त्यही भन्छु।
अटेन्सन डिजर्भ गर्दैन।
एउटा अन्त एडिसनली के थियो, त्यो ट्रलले चाहिँ गर्दाखेरि मैले अलिकति रिसर्च गरेँ नि त how to stop this भनेर। अन्त जो जसले चाहिँ मिम्सहरू बनाउँछ म के भन्न चाहन्छु, if like you're wrong होइन, तिमीले रङफुल्ली अरूलाई डिफेम गर्दैछौ भने डिफेमेसनको चार्ज लाग्न सक्छ है, बी अवेर है, थानाभित्र होला नि।
यस, एक्चुली मैले त्यति बेला केस पनि गरेको थिएँ, होइन।
थानाभित्र
अन्तखेरि चाहिँ के भयो भन्दा चाहिँ पुलिसहरूले कलहरू गर्नुभयो, उता पनि कलहरू गर्नुभयो जसले बनाउनु भएको थियो, मैले सबै इन्फर्मेसन पाइसकेको थिएँ मैले। बट then I thought हुन्छ नि ठिकै छ, अब फर्स्ट टाइम थियो भनेर चाहिँ अहिले मैले नै आफै त्यो केसै क्लोज गरिदिएँ क्या गएर। मलाई कति कल आउँथ्यो, पुलिसले अब कल गर्थ्यो मलाई यहीँ सदर थानाबाट है, तपाईँको केस अब स्टार्ट हुन्छ यस्तो यस्तो, लाइक के गर्नुहुन्छ भनेर मलाई कति सोध्नुभयो। तर हुनु पनि उनीहरू पनि अब सानै छ है, उनीहरूको अब फ्युचर के हुन्छ त्यो अब त्योहरू पनि सोचिदिएँ क्या मैले चाहिँ। So I decided to close the case होइन। अन्तखेरि चाहिँ अब फर्दर अब त्यो चाहिँ अब एउटा डरलाग्दो घिनलाग्दै थियो नि त, नत्र भने म गर्ने थिइनँ। त्यो चाहिँ एउटा त्यो लिमिट हुन्छ सबैको भन्छ नि, मैले सबै खाएर बसिरहेको थिएँ, बट then त्यो एउटा मिम चाहिँ यस्तो घिनलाग्दो थियो कि त्यो मैले सहनै सकिनँ हुन्छ नि। So I had to go there हुन्छ नि, त्यही हो खासमा चाहिँ।
तपाईँको
ट्रोल त मलाई त भएको छैन होइन, अन्त तर अब यसले मलाई मेसेज गरेको थियो यस्तो यस्तो हुँदैछ यस्तो यस्तो भनेर, फोटोजहरू पनि पठाएको थियो होइन। अनि मैले चाहिँ के गरेँ भन्दा मैले चाहिँ अब हेल्प पनि गरेँ यसलाई, ट्राई गर्नु कोसिस गरेँ कि को हो भनेर, त्यो पायो पनि हामीले होइन। अनि मैले भनेँ कि अब छोड्दै केही हुँदैन, जस्ट इग्नोर गर्नुपर्छ भने कि। त्यो चाहिँ फेरि एक दुई दिनमा त मलाई कुनै कसले चाहिँ पठाएको थियो कि अब जोयानको टर्न भनेर चाहिँ फोटो हालिदिइरहेको थियो होइन। ल हेरौँ न कस्तो हुँदो रहेछ अब होइन, ल ठिकै छ भनेर चाहिँ त्यतिकै, तर त्यो आएन भएन।
भएन। ओके, त्यो पनि एउटा राम्रै कुरो हो है। कसैको I don't know why people are like मान्छे यस्तो भएको रहेछ अहिले, हामी अहिलेको मान्छेहरू स्पेसली हामी नै भनौँ न अभियसली, कस्तो भएको रहेछ भन्दा मान्छेले जब एकअर्काको उन्नति गर्दै देख्छ नि प्रेज चाहिँ गर्दैन रहेछ, तर त्यो चान्स खोजिरहेको हुन्छ, कति बेला ढालौँ, कति बेला यसलाई हुन्छ नि त्यो निचा गिराउँ, त्यस्तो टाइपको चाहिँ भइरहेको हुँदो रहेछ। तर पनि जस्तै तपाईँले अघि भन्नुभयो कुकुर भुक्दै गर्छ, हात्ती जाँदै गर्छ, हात्ती लम्किँदै गर्छ है। ओके, नेक्स्ट क्वेसन सक्नु सक्नु आँटेको छ है। This one is for you ल। What is the best, one best and one worst compliment, okay, that you have ever received? एउटा बेस्ट र एउटा वर्स्ट कमेन्ट्स भनौँ न, not compliment. तपाईँले के चाहिँ भेट्नु भएको छ, एक एकवटा भनिदिनुहोस् न।
एज अ टिम भन्नु कि एज इन्डिभिजुअल?
इन्डिभिजुअल भन्दा पनि हुन्छ, टिम भन्दा पनि हुन्छ।
इन्डिभिजुअलमा चाहिँ के भन्छ, I make vlogs नि त, अन्त मेरो च्यानलमा म भ्लग्सहरू हाल्छु।
पोजिटिभ कमेन्ट चाहिँ त्यही हो, अब you're doing great, this that, अब that makes us very happy होइन। नेगेटिभ कमेन्ट चाहिँ मेरो भ्लग्सहरू हेरेर मान्छेलाई लाग्छ कि म कुनै किन पुरा चाली छु जस्तै क्या। एकजना दादाले मलाई कमेन्ट गर्नुभएको थियो, चाल दिनुहुन्छ नि, I don't know, I'm not like that. म त पुरा सबैजनासँग बोल्ने एक्स्ट्रोभर्ट, म त पुरा बोल्ने खालको छु नि त। के भन्नुभएको थियो भन्दाखेरि यो अनिसा बहिनी के साह्रो भयङ्कर, के साह्रो चाल, म त उसलाई देखेर त पुरा रिस उठ्छ हुन्छ नि, मैले के गरेँ होला त्यस्तो जस्तै फिल भएको नि। अन्त मलाई पुरा यति लामो मेसेज कमेन्ट ब्याक गर्नुको लागि चाहिँ लेखेँ होइन। त्यहाँदेखि फेरि मैले त्यही गल्ती गर्दैछु, हुँदैन हुँदैन भनेर फेरि त्यो डिलिट पनि गरिनँ मैले, त्यतिकै फेरि कमेन्ट मैले ब्याकै गरिनँ। It's worst comment.
So that is the worst comment for you. तर पनि तपाईँ के खुसी हुनुहुन्छ त, हाँस्नु हुँदैछ त, अन्त हाँस्दै भन्दैछ त। Okay, this one is for you. Okay, are you single?
Single
Nation wants to know. People wants to know. Are you single?
त्यो चाहिँ भन्दिनँ मैले।
होइन, त्यस्तो चाहिँ हुँदैन। जोरेमले भन्नुभएको छ, अनिसाकोमा पनि आउँदैछु म, तपाईँले भन्नुपर्छ। रातै भयो बिचरा। Okay.
Single त छुइनँ होइन।
Okay, if you are not single, tell her like three things which you love about her the most.
मलाई के मनपर्छ भन्दाखेरि चाहिँ म जति नै पनि रिसाए पनि होइन, मलाई अब उयो चाहिँ गर्दैन, अब मतलब छोड्दैन, गरेको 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 कल गर्छ होइन।
छोड्दैन,
मैले होइन बोल्नु मन छैन भन्दा पनि गरेको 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 गर्छ होइन। अन्त अब मलाई केही चाहिएको छ भने पनि मैले अब नसोचिकन कि मेरो अगाडि आइरहेको हुन्छ होइन। मलाई अब केयर गर्छ, अब माया त गर्छै गर्छ, केयर गर्छ। अन्त त्योहरू मनपर्छ, पुरा सपोर्टिभ हुनुहुन्छ होइन।
सपोर्टिभ हुनुहुन्छ। ओके, नाम के होला? ओके, भन्नु पर्दैन, भन्नु पर्दैन। Okay, that's okay. Anisha, तपाईँको के छ, like are you single?
त्यो त मैले अहिलेसम्म लुकाएर राखेको थिएँ मलाई जस्तो। No, I'm not single, I'm in relationship.
So कति वर्ष भयो and what you like the most about him?
So first of all, he's very supportive. अनि he was there with me like when I had 0 followers and 0 subscribers. So he's still there with me when I have like a lot हो। अनि त्यही हो, and he knows everything about me.
Do you want to like नाम भन्नु चाहनुहुन्छ?
होइन, हुन्छ।
Okay. Next question is, okay, I will like तपाईँ एउटा डिरेक्सनको फिल्डपट्टि हुनुहुन्छ, you have like good knowledge कि सिनेमाटोग्राफीको त्योहरू अरू बारेमा छ। So I want to ask you ल यसको बारेमा, according to you, who is the most professional cinematographer in Darjeeling? You can not take the name of your तपाईँको साथीको, जो पनि तपाईँहरूको टिमको चाहिँ बाहेक चाहिँ।
I don't know, Darjeeling भन्दाखेरि पनि मलाई एकजना मिरिकको हुनुहुन्छ कि, like I don't talk to him but I have followed him in Instagram and I look at his works and I feel काम गर्नुपर्छ है, राम्रो छ भन्ने खाले। सेरप वाङचुक भन्ने एकजना छ नि, I like his work very much.
उसलाई चाहिँ तपाईँले
हजुर, एज सिनेमाटोग्राफर चाहिँ।
Okay, so this one is like rapid fire. Okay, one suggestion that you would like to give to the following names. And म तपाईँहरूलाई ऱ्यान्डम सोध्छु है, नाम भन्दै जान्छु, तपाईँहरूले जस्ट एउटा प्र्याङ्की प्र्याङ्क आन्सर मात्रै दिनु होला। Okay, Fardin Sheikh.
Suggestion?
Suggestion, one suggestion.
जे पनि गर्दैछ है उसले, लाइक गर्नु राम्रोसँगले continue, just don't get carried away हुन्छ नि। अरू कोही नयाँ मान्छे आएर त अब इफ तँलाई केही भन्यो भने होइन, त्यो मान्छेपट्टि गइ नहाल्नु होइन। First of all be with yourself हुन्छ नि, फर्स्ट आफूले आफूलाई ट्रस्ट गर्नु होइन, आफ्नो लागि काम गर्नु, अन्तखेरि त्यो पछि मात्रै अरू आउँछ, म चाहिँ त्यही भन्छु।
Chiasis and Sumnima.
चियासिस एन्ड सुम्निमालाई चाहिँ म अलिक बाठो हुनु भन्छु, लाइक साह्रै सिधा छ हुन्छ नि, हामीले जे भन्यो भने मानिरहेको हुन्छ नि, तर आफ्नो त्यो जुन चाहिँ पोइन्ट हुन्छ नि त्यो चाहिँ धाकसँग राख्नु क्या, बी अलिक बाठे।
Okay, Soren Chhen तामाङलाई तपाईँ के सजेसन गर्नुहुन्छ?
यसलाई चाहिँ म के सजेसन दिन्छु भने उसलाई हेल्थको बारेमा दिन्छु होइन, ज्यादा पिरोहरू नखा होइन, अरूमा त सबैमा यो पर्फेक्ट छ होइन।
एउटा फ्यामिलीलाई हेर्छ होइन, साथीभाइलाई राम्रो राख्छ, कोसँग कसरी उयो गर्नु, अन्त ग्रो पनि हुँदैछ होइन। यति भन्छु, यसलाई सजेसन दिनु त केही छैन होइन, तर यति भन्छु यसले यसको हेल्थको चाहिँ पुरा केयर गर्नुपर्ने छ, किनकि यो अलरेडी बिमार छ होइन। अन्त त्यही भन्छु।
ओके, रोलान्ड राई।
रोलान्डलाई के भन्नु म? रोलान्डलाई अलिकति कन्टेन्ट हाल भन्छु च्यानलमा, लाइक अलिकति स्टक भएको जस्तो लाग्यो मलाई, अलिक अपलोड भएको छैन। इभन I love दार्जिलिङमा पनि बेसी कम्ती कन्टेन्ट आउँदैछ हुन्छ नि। अब जुन चाहिँ फ्लोमा अघि बढेको थियो त्यसरी नै अझै अघि बढ्नुको लागि चाहिँ कन्टेन्ट हाल्नु is very important, so please to upload.
Okay, Gracy Thapa.
Gracy थापालाई उसलाई सजेस्ट त के गर्नु है, अलिकति रिस्क कम्ती गर्नुपर्छ उसले। अन्तखेरि बेसी बोल्छ हो, लाइक बोल्छ बट ठिकै छ त्यो, लाइक उयो नै छ है। अन्तखेरि she needs to work on her YouTube channel हुन्छ नि, because अब उसको यस्तो छ कि लाइक उसले एउटा भिडियो हालेको छ, लाइक दुइटा भिडियो हालेको छ, भ्युज राम्रो छ है। पिपल उसको फलोवर्स चाहिँ यस्तो छ कि उसलाई हेर्नु चाहिँ पुरा मन गर्छ, उसले के गर्छ के गर्छ। उसलाई मैले कतिपल्ट भनिसकेँ कि उसले युट्युब स्टार्ट गर्नुपर्छ भनेर है, बट ऊ पुरा अल्छिनी छ नि त, she is very lazy हो साँच्ची। ऊ त्यो चाहिँ म उसलाई भन्छु, उसले पुरा अल्छी गर्छ। सो उसलाई चाहिँ म यही सजेस्ट गर्नु चाहन्छु कि एकपल्ट है युट्युबबाट, अब इन्स्टाग्राममा त ऊ छँदैछ, बट युट्युबमा पनि आएर अब उसको फलोवर्सको लागि होइन कुछ गरिदिनु युट्युबमा आएर उसलाई। अब she needs to start with the YouTube हुन्छ नि अब चाहिँ।
ओके, यहाँबाट निस्किनु अगाडि चाहिँ प्रे गरी निस्किनुहोस्, अल्छिनी छ भनेर ब्ल्याङ्कै भनिदिनु भएको छ हो। ओके, यो अब तपाईँहरूको लास्ट लास्टपट्टि आइपुगेको छ हामी। Okay, talking about D Town Vibes, what new things like people get to see in your channel now, in your videos? के के नयाँ कुराहरू चाहिँ देख्न सक्छ?
भन न।
भन न।
सो हामीले यो खालि हाल्दै थियो, म्युजिक भिडियोज मात्रै आउँदै थियो है। फर्स्टमा हामीले अस्ति नै भ्लग हाल्यो, सिलगढी जाँदाको भ्लग थियो। सो त्यो भ्लगमा राम्रो खालको राम्रै रेस्पोन्स आएको थियो है। सो मान्छेहरूले भन्नु थाल्यो कि भ्लग च्यालेन्जेसहरू पनि गर न तिमीहरू एउटा टिम भएर। लाइक मैले चाहिँ मेरो च्यानलमा हाल्दै थिएँ जोरेम एन्ड समु भन्नेमा, सो त्यहाँ पनि आएको थियो मलाई होइन, लाइक जोयानसँग अनिसाहरूसँग पनि गर न भनेर भनेको थियो। सो हामीले चाहिँ त्यही कन्टेन्ट्सहरू हुन्छ नि अब लाइक च्यालेन्जेस, अब डिफ्रेन्ट च्यालेन्जेस है। अब लाइक अहिले मैले अरूकोमा त देखेको छुइनँ त्यो च्यालेन्ज गरेको। सो हामीले चाहिँ त्यस्तोहरू ल्याउँदैछ भनौँ, हामीले अब लाइक गर्नु चाहिँ गरिसक्यो। सो अब त्यो हामीलाई एडिट गरेर हाल्नु चाहिँ पऱ्यो। सो हामीले त्यस्तोहरू ल्याउँदैछ। अन्त म्युजिक भिडियो त अब हामीले गर्दैछ भनौँ, अब म्युजिक भिडियोमा त
चाहिँ अब देख्दै जान्छ है। Okay, so we have come to an end of our program, that is 20 Question with D Town Vibes. So lastly तपाईँहरू केही भन्न चाहनुहुन्छ तपाईँहरूको सपोर्टर्सलाई अनि जो जति पनि हुनुहुन्छ सपोर्टर्सहरूलाई?
हामी डी टाउन भाइब्समा actually we are five people है। Sumnima and Triyashish, we missed you, किनभने we are totally incomplete without them. So त्यही उनीहरूलाई पनि हल्का अब we missed you भनेर we wanted you to know.
Okay, miss गर्नुहुँदो रहेछ सपोर्टर्सहरूलाई।
सपोर्टर्सहरूलाई thank you so much, यसरी नै सपोर्ट गरिरहनु होइन। अन्त तपाईँहरूको माया अब हामीलाई एकदम जरुरत छ होइन। अनि thank you so much, lots of love from D Town Vibes, Zoren, Zoyan, Anisha, Sunima and Triyashish.
Okay, आज बाइ the way धेरैजनाको मन चाहिँ टुटेरै गयो होला, किनभने जोयान सिङ्गल चाहिँ हुनुहुँदैन रहेछ है, कोही पनि सिङ्गल हुनुहुँदैन रहेछ, हुनुहुँदैन, not even me, आफ्नै भनिदिएको है। Okay, so we have come to an end of our program, that is 20 Questions, and you know the drill, like, share and subscribe. And तपाईँहरूले पनि यस भनिदिनुहोस् दार्जीलिङ आवाजलाई सब्सक्राइब गर्नु भनेर।
So please guys, if you have अब यो डल्लै भिडियो हेर्नुभयो भने होइन, please do like, share and subscribe to the channel होइन। अन्तखेरि राम्रो राम्रो भिडियोजहरू हाल्नुहुन्छ उहाँले, न्युजहरू पनि हुन्छ। सो तपाईँहरू लाइक अपडेटेड हुनुहोस् होइन। So please do like, share and subscribe and support them, and like जसरी हामीलाई सपोर्ट गर्नुहुन्छ त्यसरी नै।
सुन्नुभयो होला है। So thank you so much and see you next time. Bye, take care.